सागरको कुदिरहेको गाडीको अगाडि एकजना महिला आएपछि गाडीले ठोकेर सागरले ती महिलालाई पानीको दहमा पुर्याइदिएका छन्। हो दर्शकबिन, अब साँच्चीकै सागरले ती महिलालाई गाडीले ठोकेकै हो भने गाडी पनि आफ्नो होइन, साउले दिएर पठाएको गाडीमा गाडीले मान्छे हानेपछि अब सागरलाई भने ठुलो तनाव सिर्जना हुने भने पक्कै भएको छ। कान्छी पनि माइत गएकी छिन् र श्रीमती माइतबाट फर्किँदा अर्कै कोठामा पुर्याउँछु, अर्थात् साहुले दिएको साहुकै घरको कोठामा श्रीमतीलाई राख्छु र पुर्याउँछु भनेर हतार हतार सागर सारा सामान सार्नको लागि साहुको गाडी लिएर निस्किएका थिए। तर बाटोमा जाँदै थिए, धेरै कुराहरू सोच्दै थिए। श्रीमतीलाई धेरै माया गर्ने र छोरीलाई धेरै माया गर्ने सागरले आफ्नो श्रीमती र छोरीको धेरै याद गर्दै हिँडिरहेका थिए। त्यति नै बेला एकजना केटी अत्तालिँदै कुदेर आउँदै गरेको सागरले देखे, तर सागरले ब्रेक हान्न पाउँदा नपाउँदै ती केटीलाई गाडीले उछिट्यायो र सागर अचम्ममा परे। सागर हतार हतार आफ्नो गाडीबाट भने ओर्लिए, तर गाडीबाट ओर्लिँदा ती केटी भने झाडीमा पुगिसकेकी थिइन् र ती केटी झाडीमा पुगेर जिउँदै छिन् या मरेकी छिन्, अर्थात् सागरलाई फसाउन कसैले षड्यन्त्र गरेको हो या के भएको हो भन्ने कुरा पक्कै पनि आज थाहा हुने। कतै पुरानो घरबेटीले षड्यन्त्र गरेर ती केटीलाई परिचालन गरेको त होइन, कतै सागर र सागरका परिवारलाई त्यो घरबाट सर्न नदिने षड्यन्त्र गरेको त होइन, त्यो भने पक्कै पनि आज थाहा हुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ। धन्यवाद।